नमस्ते। आज हामी भक्ति देखाउनुको साँचो अर्थ के हो त्यसबारे अलिक गहिरिएर कुरा गरौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने एकदमै सामान्य लाग्ने कामहरूमा पनि कति गहिरो महत्व लुकेको हुन्छ। ल, सुरु गरिहालौँ है त।
यो प्रश्नले सायद हामी धेरैको मन छोएको हुनुपर्छ। कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले आफ्नो तर्फबाट सक्दो प्रयास गर्यो, एकदमै बेस्ट दियो, तर पनि कता कता त्यो पर्फेक्ट भएन कि, अझै केही पुगेन कि जस्तो फिल हुन्छ। हुन्छ नि है यस्तो?
ल, अब अभिषेकको एक कथा। यो मर्कुस 14बाट लिएको एउटा विवरण हो। यही भावनालाई अझ राम्ररी बुझ्नको लागि धर्मशास्त्रको एउटा एकदमै शक्तिशाली कथा हेरौँ, जसले आजको हाम्रो छलफलको लागि एउटा आधार तयार पार्छ।
ल, एकछिनलाई त्यो दृश्य कल्पना गरौँ त। बेथानीको एउटा घर, येशू त्यहाँ खाना खान बसिरहनु भएको छ। उहाँ आफ्ना साथीहरूसँग हुनुहुन्छ। एउटा सामान्य भोजन, एकदमै शान्त र अनौपचारिक वातावरण छ।
अनि ठिक त्यही बेला कोठामा एउटी महिला प्रवेश गर्छिन्। अब सबैको आँखा उनीतिरै जान्छ, किनभने उनको हातमा केही विशेष चिज छ, एउटा निकै सुन्दर सिँगारदानी।
अब हेर्नुस्, त्यो सिँगारदानीभित्र जे थियो त्यो कुनै सामान्य अत्तर थिएन। त्यो त एकदमै महँगो बहुमूल्य अत्तर थियो। यति बहुमूल्य कि सायद त्यो उनको जीवनभरको कमाइ नै थियो होला। सोच्नुहोस् त, त्यसले त्यो उपहारको महत्वलाई कति धेरै बढाउँछ। त्यो उनको लागि सबैभन्दा प्रिय, सबैभन्दा मूल्यवान सम्पत्ति थियो। जसरी आज हाम्रो लागि सायद हाम्रो समय वा हाम्रो कुनै विशेष कला सबैभन्दा मूल्यवान हुन्छ, होइन त?
अनि त्यसपछि उनले यस्तो काम गरिन् जुन पछाडि फर्केर हेर्ने कुनै ठाउँ नै थिएन। उनले त्यो सिँगारदानीलाई फुटाइन् र त्यसभित्रको सबै अत्तर येशूको शिरमा खन्याइदिन्। यो त समर्पणको यस्तो कार्य थियो जसमा कुनै हिसाब किताब थिएन, कुनै हिचकिचाहट थिएन, सबै कुरा अर्पण।
अब आलोचित उपहार। यो भक्तिको कार्यप्रति अरूले कस्तो प्रतिक्रिया देखाए त? हो, सबैले उनको यो कामलाई एउटै नजरले हेरेनन्। अब कथामा एउटा नयाँ मोड आउँछ जब अरू मानिसहरूको प्रतिक्रिया सुनिन्छ। उनले यति मनदेखि दिएको उपहारलाई सबैले बुझ्न सकेनन्, स्वीकार्न सकेनन्। त्यहाँ भएका केही मानिसहरूले त तुरुन्तै उनको आलोचना गर्न थाले। यो के गरेको हो भन्दै उनको नियतमाथि नै प्रश्न उठाए।
यहाँनिर दुईवटा एकदमै फरक दृष्टिकोण देखिन्छ। एकातिर आलोचकहरू थिए जसले भने, यो त खेर फाल्यो, यो अत्तर बेचेर आएको पैसा गरिबहरूलाई दिन सकिन्थ्यो नि। तर अर्कोतिर येशूले यसलाई बिल्कुलै फरक नजरले हेर्नुभयो। उहाँले भन्नुभयो, यो एउटा असल काम हो। देख्नुभयो, यो त हेर्ने नजर र मनको नियतको कुरा थियो।
येशूले तुरुन्तै ती महिलाको पक्ष लिनुभयो। उहाँको यो एउटै वाक्यले के देखाउँछ भने उहाँको ध्यान बाहिरी मूल्यमा थिएन जुन अरूले देखिरहेका थिए। उहाँको ध्यान त ती महिलाको नियत र उनको प्रयासमा थियो। उहाँले उनको मन देख्नुभयो।
त्यसो भए असल कामको अर्थ के हो त? सिद्धता भन्दा प्रयास। ल, अब यही कुरामा अलि गहिरिएर सोचौं। यो कथाबाट हामीले सिक्ने मुख्य पाठ के हो? यो असल कामको वास्तविक अर्थ के हो? आउनुहोस्, यसबारे कुरा गरौँ।
यो नै आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। एक समर्पित शिष्य हुनको लागि हामी पर्फेक्ट हुनैपर्छ भन्ने छैन। खास कुरा त के हो भने हाम्रो प्रयास कति इमान्दार छ भन्ने हो। हामी जति पटक लडे पनि फेरि उठेर प्रयास गरिरहनु हो, त्यही नै त हो नि साँचो शिष्यता।
अब हेर्नुहोस्, ती महिलाको एउटा सानो कामले कति ठूलो आत्मिक सन्देश दियो, होइन? हो, त्यसै गरी हाम्रा साना साना कामहरू पनि एकदमै शक्तिशाली हुन सक्छन्। धर्मशास्त्रमा जीवनको रोटी र जीवित पानी भन्ने शब्दहरू छन् नि, त्यसले के बुझाउँछ भने हामीले गर्ने सेवा र भक्तिका साधारण कामहरूले, चाहे त्यो जतिसुकै सानो किन नहोस्, अरूलाई आत्मिक रूपमा बलियो बनाउन सक्छ।
त्यसो भए यसलाई आफ्नो दैनिक जीवनमा कसरी लागू गर्ने त? धेरै ठूलो कुरा सोच्नै पर्दैन। जस्तै कसैलाई एउटा मिठो दयालु शब्द बोल्नु वा कसैले आफ्नो कुरा सुनाउँदा ध्यान दिएर सुनिदिनु, सेवाको कुनै सानो काम गर्नु वा कसैलाई हौसला दिनु। यी सबै असल काम हुन् जसले हाम्रो भक्ति देखाउँछ।
अब तपाईँको भेटी के हो त? यो पाठलाई दैनिक जीवनमा कसरी ल्याउने? ती महिलाले आफ्नो सबैभन्दा बहुमूल्य अत्तर अर्पण गरिन्। अब पालो हाम्रो। आउनुहोस्, एकछिन सोचौँ त, हामी चाहिँ के अर्पण गर्न सक्छौँ?
एउटा कुरा के हो भने येशू ख्रीष्टलाई राम्ररी थाहा छ कि हामीले प्रेम देखाउन गर्ने प्रयासहरू कहिले पनि पर्फेक्ट हुँदैनन्, हामीबाट गल्तीहरू हुन्छन्, तर उहाँले हाम्रो ती प्रयासहरूलाई एकदमै मूल्य दिनुहुन्छ। उहाँको लागि हाम्रो इमान्दार प्रयास नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
र अब यो छलफललाई हामी यही एउटा शक्तिशाली प्रश्नको साथमा टुङ्ग्याउँछौँ। उद्धारकर्ताप्रति आफ्नो भक्ति देखाउन आज तपाईँ कुन असल काम गर्न सक्नुहुन्छ? यो प्रश्नले हामीलाई सोच्न मात्रै होइन, केही गर्न पनि प्रेरित गर्छ। आजको हाम्रो असल काम के हुन सक्छ होला?